हाम्रो बीचमा वरिष्ठ पत्रकार ऋषि धमला जोडिनु भएको छ। ऋषि धमलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you so much Khemji.
होइन ऋषि धमलाजी, तपाईँका लागि रौतहट फापेन होइन, रौतहट 4 किन जनताले मतदान गरेनन्, मत किन दिएनन्?
रौतहट फापेन होइन, रौतहटका जनताले मलाई जति मत दिए, मन, मस्तिष्क, ध्यान, विकास र समृद्धि, मधेसमा भएका विकृति, अन्याय, अत्याचार र शोषणको विरुद्ध होइन, जनताहरू एक छन्। त्यहाँ जनताहरूले यसपटक ऋषि धमलालाई जसरी मत दिए, सुन्नुहोस् है, जुन मत उनीहरूले एकदम मनदेखि नै प्रदान गरे, त्यसको कारण के भन्दाखेरि रौतहटवासीहरू विकास चाहन्छन्, समृद्धि चाहन्छन्। त्यहाँ भएका विकृति र विसङ्गतिका विरुद्ध ऋषि धमला लड्नुपर्छ, त्यहाँ व्यतिथि छ त्यसको विरुद्ध ऋषि धमला लड्नुपर्छ भन्ने जनतालाई थाहा छ। तर यसपटक के भयो रौतहटमा भन्दाखेरि जनताहरूले परिवर्तन चाहेका थिए, जनताहरू परिवर्तनको पक्षमा थिए। जनताहरूले के भनेका थिए भन्दाखेरि रौतहटवासीको भनाइ के थियो भन्दाखेरि निष्कर्षमा मैले तपाईँलाई भन्दाखेरि खेमजी, अब तपाईँ आउनुभयो, नयाँ अनुहार आउनुभयो, नयाँ विचार लिएर आउनुभयो। कतिपयले त मलाई के भन्यो भने तपाईँको चुनाव चिन्ह के हो, घन्टी हो भनेर सोध्यो मलाई। तपाईँलाई हामीले मतदान गऱ्यौँ, केमा गऱ्यौँ, घन्टीमा गऱ्यौँ भनेर भने कतिपयले।
है।
आज पनि उनीहरूले सामाजिक सञ्जालमा लेखिरहेछन्। मैले के भने भने म परिवर्तनको लागि आएको नयाँ अनुहार हो भने मैले, किनभने अहिलेसम्मको इतिहासमा रौतहटमा चुनाव जसरी भयो, निष्पक्ष रूपमा चुनाव भयो, तर त्यहाँ कति कारणले के कारणले मतहरू, हजुर
होइन, रौतहट 4मा जुन प्रचार प्रसार भयो ऋषि धमला घन्टीबाट आएको भन्ने होइन, घन्टीबाट आएका भन्ने प्रचार प्रसार भयो। त्यसो भए रौतहटमा ऋषि धमला घन्टीबाट लड्दैछ भनेर।
कतिपयले त्यही पनि भने र त्यतातिर पनि मतहरू विभाजित भयो। तर पनि म अब त्यतातिर जान चाहन्न, किनभने जनताको मैले जुन जनादेश प्राप्त गर्नको लागि रौतहट 4 गएको थिएँ। रौतहट 4 मैले किन छाने भन्दाखेरि शिक्षामा, स्वास्थ्यमा अत्यन्त तल परेको, पछि परेको, रोजगारीमा एकदम समस्या छ, त्यहाँ रोजगारी छैन। किन भन्दाखेरि त्यहाँको जनताहरू आज वैदेशिक रोजगारीमा गएका छन्, विदेश गएका छन्। आज रौतहटमा एउटा उद्योग धन्दा छैन। श्रीराम सुगर मिल अब मैले खोल्नुपर्छ भनेर एउटा अभियान सुरु गरिसकेको छु। रौतहटमा शिक्षा र स्वास्थ्यमा निःशुल्क एउटा अभियान मेरो हो। म नवनिर्वाचित छ नि सांसदहरू सबैलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु सबै देशभरिबाटै होइन। 275 सांसदहरू जसरी निर्वाचित हुनुभएको छ प्रत्यक्ष र समानुपातिकमा, म सबैलाई शुभकामना दिन चाहन्छु। उहाँहरूको यात्रामा अब म सहकार्य गर्न चाहन्छु। यो देश बनाउनु छ, रौतहट 4का जनताहरूको समस्या समाधान गर्नु छ। मैले रौतहट 4बाट निर्वाचित सांसद गणेश पौडेललाई भेटेर भनेको छु, मैले खाका दिएको छु, के के गर्न सकिन्छ तपाईँलाई म सहयोग गर्छु, समर्थन गर्छु। रौतहट बनाउनु छ, रौतहटमा विकास गर्नु छ, रौतहटका जनताहरूलाई निःशुल्क स्वास्थ्य र शिक्षामा ध्यान दिनु छ, रोजगारी सिर्जना गर्नु छ, किसानहरूलाई मल बिउ दिनु छ, सिँचाइ गर्नु छ होइन। त्यहाँका दलित समुदाय एकदम पिछडिएका छन्, उनीहरूलाई घर बनाइदिनु छ, मैले भनेको छु। किन भन्दाखेरि त्यहाँ बस्ने ठाउँ छैन, सुकुम्बासी समस्या जटिल छ रौतहटमा। त्यहाँका जनतालाई मैले केही गर्छु भनेर म आएको छु। म रौतहटमै बस्छु, रौतहटकै लागि काम गर्छु।
होइन, अब तपाईँ रौतहटमा जानुहुन्छ, रौतहटमा बस्नुहुन्छ, घर बार त्यतै राखेर रौतहटमा बस्न सक्नुहुन्छ अब ऋषि धमलाजी?
होइन, मैले त भाडा लिइसकेको छु, घर भाडा लिएर चाहिँ रौतहटमा बस्ने निर्णय गरिसकेको छु। म रौतहट छोड्दिनँ, किन भन्दाखेरि रौतहटका जनताहरूको समस्या समाधान गरेरै छाड्छु। र म त अब बन्ने सरकार, नयाँ सरकार
होइन, तपाईँले पार्टीबाट जहाँ चुनाव चिन्ह लिनुभएको थियो त्यो सबै छोडिसक्नु भएको छ नि त होइन? आम जनता पार्टीको मोबाइल चुनाव चिन्हदेखि लिएर सबै कुरा छोड्नु भएको छ क्या, अब रौतहट चाहिँ छोड्नुहुन्न?
होइन, मैले मोबाइल चिन्हबाट चुनाव लडेँ। म कुनै पनि पोलिटिकल पार्टीको सदस्य थिइनँ, अहिले पनि छैन। मैले आम जनता पार्टीको चुनाव चिन्ह लिएँ, किनभने चुनाव चिन्हमा जनादेश पार्टी र आम जनता पार्टीको बिच एउटा सहमति भएको थियो। चुनाव चिन्हमा चाहिँ सहकार्य गर्ने, त्यो सहकार्य मैले गरेँ। चुनावमा म मोबाइल चिन्ह लिएर गएँ, मोबाइल चिन्ह लिएर मैले चुनावमा भाग लिएँ। चुनाव सकेपछि मोबाइल चिन्हसँग मेरो सहकार्य हुँदैन, सम्बन्ध रहँदैन। अब म एकजना सामाजिक अभियन्ताको रूपमा देशमा पहिला रूपान्तरण गर्ने, विकास गर्ने, देशमा जनताका समस्या समाधान गर्न सहयोग गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै मतको सरकार बनाउँदैछ, त्यो सरकारले गर्नुपर्ने कामहरूको बारेमा नवनिर्वाचित अब सांसदहरूले पनि अहिले यो सरकारलाई, नयाँ सरकारलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा म छु।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्नु पर्थ्यो नि त निर्वाचन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट किन जान चाहनु भएन? घन्टी चुनाव चिन्ह लिएर लड्नु पर्थ्यो नि त, विजयी कन्फर्म रहेछ।
होइन खेमजी, मलाई बालेन शाहले बोलाएर दुई पटक आफ्नै घरमा, सम्पर्क कार्यालयमा, कुमारी बेनको घरमा बोलाएर लु न तपाईँ चुनावमा जानुहोस्, तपाईँ प्रत्यक्षमा बस्ने कि समानुपातिकमा जाने कि समानुपातिकमा बस्ने कि प्रत्यक्षमा जाने कि भनेर उहाँले मलाई बारम्बार भन्नुभएको छ। सुन्नुहोस् है, तपाईँ प्रत्यक्षमा जाने भए पनि कुन चुनाव चाहिँ साँच्चै उहाँले भन्नुभएको कुन चाहिँ निर्वाचन क्षेत्रमा जाने र समानुपातिकमा तपाईँ रहने हो भने म तपाईँलाई सहयोग गर्छु भनेर बालेन शाहले भनेकै हो।
बालेनजीले
रवि लामिछानेले पनि मलाई बोलाएकै हो, किनभने मैले जेलमा गएर उहाँलाई भेटिसकेपछि उहाँका मान्छेहरूले म कहाँ आएर ल तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लड्नुहोस् भनेर प्रस्ताव गरेकै हो। बालेन शाह रवि लामिछानेहरूले मलाई आग्रह गर्नुभएको, अब चुनाव हो, चुनाव सक्यो, अब त्यतातिर हामी नजाउँ, निर्वाचनको परिणाम आइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै मत ल्याइसकेको छ।
होइन त तपाईँले किन जानु भएन त? घन्टीबाट राम्रो हुन्थ्यो नि त धमलाजी।
होइन, अब राजनीतिमा तपाईँलाई थाहा छ कहिलेकाहीँ दूरदर्शिता पनि चाहिन्छ, राजनीतिमा कहिलेकाहीँ इमान्दारिता पनि चाहिन्छ, राजनीतिमा कहिलेकाहीँ निष्ठा र समर्पण पनि चाहिन्छ। राजनीति भनेको जनताको लागि काम गर्ने हो। चुनाव जिते पनि हारे पनि म जनताको लागि काम गर्न जन्मिएको मान्छे हुँ। पत्रकारिताको माध्यमबाट पनि मैले देशमा भुइँ मान्छेको लागि काम गरेँ, जनताको लागि काम गरेँ। अब पनि म जनताकै लागि काम गर्छु, देशको लागि काम गर्छु। देश र जनता मेरो सबभन्दा ठुलो हो मेरो लागि जीवनमा, अरू कुरा मेरो लागि केही पनि होइन। म पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने पक्षधर हुँ खेमजी। म तपाईँलाई के भनिराखेको छु भने अब निर्वाचनको परिणाम आइसकेको छ, अब सत्ताको नेतृत्व गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हो,
बालेन शाहलाई मेरो बधाई र सफलताको शुभकामना छ। किन भन्दाखेरि बालेन शाहले यो देशको जनताको मुहार परिवर्तन गर्नुपर्छ। मधेसका जनताहरूको पीडा छन्। यसपटक मधेसी जनताहरूले, मधेसका जनताहरूले, कञ्चनपुरदेखि झापासम्मका जनताहरूले बालेन शाहलाई मन पराए, खन्तीलाई मन पराए।
होइन क्लिन स्विप गरे नि त होइन राष्ट्रिय स्वतन्त्र पार्टीले। मधेसकै कुरा गर्ने हो भने त हिजो मधेसका मसिया ठान्ने ठेकेदारहरूलाई त सबैलाई पराजित गरियो नि त।
होइन, मान्छेहरूले नयाँ अनुहार चाहेको थियो। बालेन शाह चाहिँ प्रधानमन्त्री होस् भन्ने जनताको चाहना थियो। म चुनावमा जाँदाखेरि पनि, घर दैलो कार्यक्रममा जाँदाखेरि पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ तपाईँ जस्तो मान्छेले भनेर मलाई धेरैले भने। किन भन्दाखेरि एकपटक जनताले परिवर्तन हेर्न चाहेका थिए, किनभने नयाँ अनुहार हेर्न चाहेका छन्। बालेन शाह प्रधानमन्त्री भएको हेर्न जनताले चाहेका थिए। त्यसैले यसपटक जनताले बालेन शाहलाई मतदान गरे, खन्तीलाई मतदान गरे। र बालेन शाहलाई किन मतदान गरे भन्दाखेरि अब मधेसमा धेरै समस्या छ है। संहिताको बारेमा पनि स्पष्ट रूपमा बालेन शाहको अब दृष्टिकोण आउनै पर्छ। संहिता खारेज गर्ने कि संहितालाई सुधार गर्ने, अब एउटा अभियान सुरु भएको छ। मैले भनेको छु संहिता यथास्थितिमा नराखौँ, कि त यसलाई व्यापक रूपमा सुधार गरौँ, जनमुखी बनाऊ, जनताको लागि चाहिँ काम गर्न सक्ने संहिताको हामीले अवधारणा अगाडि बढाउँ, जनप्रिय संहिता बनाऊ, जनताको सेवाशीलतामा ध्यान दिने, जनताको लागि काम गर्ने। यहाँ नेता तन्त्र होइन, लुटतन्त्र होइन। संहिता भनेको जनताको लागि सेवा सुविधा दिएर, जनताको समस्या समाधान गरेर, देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाएर, सातवटै प्रदेशको विकास र समृद्धिको यात्रामा अगाडि बढ्नको लागि संहितामा के के समस्या छ, के के बाधाहरू छ, त्यसलाई अब राष्ट्रिय नेपालले दुईटै मत छ, संविधान संशोधन गरेर भए पनि, निकास दिनुपर्छ, ऐन कानुन बनाउनुपर्छ। ऐन कानुन प्रदेश सरकारले पाएको छैन, प्रदेश सरकारले अधिकार पाएको छैन, अधिकार दिनुपर्छ। म भन्छु बालेन शाहलाई अब तपाईँको पहिलो काम भनेको प्रधानमन्त्री बनिसकेपछि तपाईँले गर्ने भनेको संहिताको बारेमा एउटा निर्णय गर्नै पर्छ। किनभने यथास्थितिमा संहिता अगाडि बढाउँदाखेरि देशले न विकास पाउँछ न विकास हुन्छ। संहितालाई व्यापक रूपमा सुधार गरौँ कि संहिता खारेज गरेर नयाँ चाहिँ सोच चिन्तनबाट अगाडि बढाउँ, आजको आवश्यकता भनेको।
एउटा प्रश्न छ क्या यतिखेर जनताको होइन,
किनभने यो संहिता देश र जनताको लागि छ नि, विकास समृद्धिको लागि बाधक छ क्या। यो संहिताले देशमा विकास हुनै सक्दैन। मेरो प्रश्न अडान छ खेमजी। अर्को मेरो बालेन शाहलाई अनुरोध के छ भने 46 साल यता कसले कति सम्पत्ति कमाए सबैको सम्पत्ति छानबिन गरौँ र अकुत सम्पत्ति राष्ट्रियकरण गरौँ र भ्रष्टाचारीलाई कारवाही गरौँ। सुशासन देशमा आजको आवश्यकता हो, डेलिभरी आजको आवश्यकता हो। र संविधान संशोधन गरेर भए पनि, ऐन कानुन परिवर्तन गरेर भए पनि जनतालाई अधिकार दिन अब कुनै पनि हालतमा हामीले कन्जुसाइ गर्नु हुँदैन। किनभने जनतालाई अधिकार दिनै पर्छ, जनतालाई सक्षम बनाउनै पर्छ, जनताको सेवाको लागि काम गर्नुपर्छ। किन भन्दाखेरि रोजगारी दिनै पर्छ। र उद्योग धन्दाहरू बन्द भएका उद्योग धन्दाहरू, अब राजा महेन्द्रले खोलेका उद्योग धन्दाहरू, उद्योगहरू धेरै बन्द भएको छ, ती उद्योगहरू पनि खोल्नुपर्छ भन्छु म त। हाम्रो देशमा अब उद्योगहरू सञ्चालन गरौँ, औद्योगिकरणतिर नेपाललाई लिएर जाउँ, लगानीकर्ताहरूसँग हामीले एउटा विश्वव्यापी रूपमा सहकार्य गरौँ, नेपालमा लगानीको वातावरण बनाऊँ, विश्वका लगानीकर्ताहरूलाई स्वदेशमा लिएर आउँ र हामीले आर्थिक सम्पन्नताको लागि व्यापक रूपमा चाहिँ बहस गरौँ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नवनिर्वाचित छ नि सांसद र भविष्यको प्रधानमन्त्री, अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त बालेन शाह, उहाँलाई फोन गरेर टेलिफोन गरेर बधाई र सफलताको शुभकामना दिनुभएको छ। र उहाँले भन्नुभएको छ, राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछानेले फोन गरेर हामी सहकार्य गर्छौँ। नेपाल भारत सम्बन्धमा अब नयाँ हामीले शिलाबाट एउटा समीक्षा गरौँ, नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाऊँ, सुमधुर बनाऊँ, नेपालको विकास समितिमा भारतसँग हामीले सहकार्य गरौँ, नेपाललाई सम्पन्न बनाऊँ, चीनसँग पनि हामीले राम्रो सम्बन्ध राखेर जाउँ, सबैको छिमेकीसँगको हाम्रो सम्बन्धलाई सुमधुर बनाऊ, प्रगाढ बनाऊ र नेपालको विकास र समृद्धिमा हामीले भारत, चीन, अमेरिकाको सहयोग लिएर विकासको एउटा अभियान अगाडि बढाउँ।
जाँदा जाँदै
जनता के चाहन्छन् भन्दाखेरि विकास चाहन्छन्, जनता के चाहन्छन् समृद्धि चाहन्छन्, जनता के चाहन्छन् सम्पन्नता चाहन्छन्, जनता के चाहन्छन् खेमजी?
होइन ऋषि धमलाजी, अब जाँदा जाँदै क्या जनतालाई होइन,
आजको दिनमा खेमजी सुन्नुहोस्, म एउटा कुरो त मलाई भन्न चाहन्छु, जनताकै कुरा भन्न चाहन्छु। जनता अब यो जुन किसिमको परिवर्तन जनताले यसपटक चुनावमा पुराना शक्तिहरूलाई, पुराना दलहरूलाई पराजित गरेर नयाँ शक्ति, नयाँ दललाई जसरी एउटा दुईटै मतको सरकार बनाउन मत दिएका छन्, जनमत दिएका छन्, यो जनमत अब जनताको लागि, विकासको लागि, समृद्धिको लागि सानातिना विवादमा कोही पनि रुमलिनु हुँदैन। म त सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, अब एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारलाई सहयोग गरौँ, समर्थन गरौँ, हेरौँ एकपटक विकास समितिको यात्रा हेरौँ, किन रोजगारी हामीले सिर्जना गरौँ, युवाहरूलाई स्वास्थ्य र शिक्षामा व्यापक रूपमा चाहिँ हामीले फोकस गरौँ। देश बनाउनु पर्छ, देशमा छ नि गरिबी छ, गरिबीको रेखामा रहेका जनताहरूलाई हामीले सम्पन्न बनाउनु छ र बालेन शाहलाई प्रधानमन्त्री बनाएर अब अगाडि बढेर देशमा विकास समितिको यात्रा अगाडि बढाउँ। म सबैलाई भन्न चाहन्छु, चुनाव जसले हार्नुभयो, जसले जित्नुभयो, अब अहिले हामीले व्यक्तिगत कुरा नगरौँ, गाली गलौज नगरौँ।
हस्,
अब देशमा सहकार्य, सहमति, एकता, मेलमिलापको नीति लिएर अगाडि बढौँ, देश बनाऔँ। एकले अर्कालाई गाली गरेर, आलोचना गरेर समय खेर नफालौँ।
अब तपाईँ के गर्ने ऋषि धमलाजी? अब तपाईँको एउटा प्रश्न छ क्या, जनताको प्रश्न के छ भने नि, अब जनताको प्रश्न के छ भने नि, तपाईँ अब पत्रकारितामा कहिले फर्किने नेपाली पत्रकारितामा?
खेमजी, मैले भनिसकेको छु, म पत्रकारितामा अहिले तत्काल फर्कन्न, म साथीभाइहरूसँग छलफल गरिराखेको छु। म वैकल्पिक नेतृत्व गर्नुपर्छ, सडकमा एकजना राम्रो इमान्दार नागरिक चाहिन्छ, प्रतिपक्ष कमजोर छ संसदमा, मैले सकारात्मक रूपमा खबरदारी गर्नु छ। म देशभरि जान्छु, 77 जिल्ला जान्छु, जनताको चाहिँ समस्या समाधान गर्न पहल गर्छु र म जनतासँगै रहन्छु। म गरिब, पीडित, असहाय, निमुखा जनतासँग, किसानसँग, मजदुरसँग रहेर अब विकासको यात्रामा मुलुक अगाडि बढाउनको लागि उहाँहरूको भावना अनुसार काम गर्नेछु। म अहिलेको अवस्थामा अब देशमा सडकबाट सकारात्मक सोच राखेर सकारात्मक दृष्टिकोणका साथ अगाडि बढ्न वर्तमान सरकारलाई सुझाव दिने, सहयोग गर्ने, समर्थन गर्ने र अहिलेको राजनीति घटनाक्रमलाई राम्रोसँग निहाल्ने, हेर्ने र देशको विकास र समृद्धिमा अब सहकार्य गर्ने गरी म अगाडि बढ्छु। म एकदम देश बनाउन आएको मान्छे हुँ। अब राजनीतिमा देश बनाउने हो, देशमा विकास गर्ने हो। चुनावमा हारजित हुन्छ, चुनावको परिणाम आइसकेपछि अब हामी त्यतातिर जानु हुँदैन। हामीले अब यो परिणामलाई आत्मसात गरेर यो चुनावी छ नि जनताको जनमतलाई हामीले कदर गरेर देशको विकास र समृद्धिको यात्रामा अगाडि बढेर देश बनाउने हो र विदेशमा रहेका नेपालीहरूलाई हामीले आश्वस्त पार्नुपर्छ। अब देशमै हामी रोजगारी सिर्जना गर्न सक्छौँ, देश बनाउन सक्छौँ, देश अब सम्पन्न हुन्छ। युवाले चाहिँ देशको नेतृत्व गर्ने अवसर पाउनु भएको छ। तपाईँलाई थाहा 36 वर्षको बालेन शाहले अब देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, होइन, देशको नेतृत्व गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई हामी सबैले सहयोग गरौँ, समर्थन गरौँ र देश बनाऔँ र देशमा विकास गरौँ। ऋषि धमला अब वैकल्पिक रूपमा यो देशको राजनीति धारको नेतृत्व गर्दै अब विकास र समृद्धिको यात्रामा अगाडि बढ्दै देश बनाउने अभियानमा अब सहयोग र समर्थन गर्ने घोषणा गर्न चाहन्छ।
हस्
आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु, पत्रकारिताको माध्यमबाट पनि तपाईँले खबरदारी गर्ने हो। अब नागरिकहरूले खबरदारी गर्नुपर्छ। अब प्रतिपक्ष कमजोर छ, प्रतिपक्ष कमजोर भएको बेलामा सरकारलाई खबरदारी गरेर राम्रो काम गराउनका लागि दबाब दिनको लागि ऋषि धमला अब एकदम सकारात्मक सोचका साथ अगाडि बढ्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आगामी जीवनको शुभकामना। नमस्कार।
Thank you so much.
यो हो नेपाली रेडियो।